के तपाईले कहिले सोच्नु भएको छ येशूका 12 जना चेलाहरूको मृत्यु कसरी भयो? आउनुहोस्, म तपाईहरूलाई आज बताउनेछु। पत्रुसलाई रोममा उल्टो पारेर क्रुसमा झुन्ड्याएर मारिएको थियो। आन्द्रियसलाई ग्रिसमा एक्स आकारको क्रुसमा झुन्डाएर मारिएको थियो। जब्दियाका छोरा याकुबलाई राजा हेरोदले यरूशलेममा तरवारले टाउको काटेर मारेका थिए। यूहन्ना मात्र यस्ता चेला थिए जसको मृत्यु प्राकृतिक रूपमा भएको थियो। फिलिपलाई आधुनिक टर्कीमा क्रुसमा चढाएर मारिएको थियो। बार्थोलोमाईलाई अर्मेनियामा जिउँदै छाला तारिदिएको थियो र टुक्रा टुक्रा पारेर मारिएको थियो। थोमसलाई भारतमा भालाले घोचेर मारिएको थियो। मत्तीलाई इथियोपियामा तरबारले काटेर मारिएको थियो। अल्फियसका छोरा याकुबलाई यरूशलेममा ढुङ्गाले हानेर मारिएको थियो। थेदियसलाई पर्सियामा बाणले हानेर मारिएको थियो। सिमोनलाई आरीले रेटेर दुई भाग बनाएर मारिएको थियो। मत्तियासलाई यरूशलेममा ढुङ्गाले हानेर टाउको काटेर मारिएको थियो। यसरी सबै परमेश्वरको चेलाहरूले परमेश्वरको वचनको लागि, सुसमाचारको लागि आफ्नो ज्यान गुमाएका थिए।